मेरो त भाग्य नै यस्तो छ, जुन विषयका लागि आफू लडेको हुन्छु त्यसैको आरोप खेप्नुपर्छ। नागरिकताको विषयमा विरोधीको कित्तामा उभ्याउने प्रयास गरियो, जबकि जीवनभर त्यही पक्षमा लडिरहे। सहकारी पीडितहरूको न्यायका लागि कयौँ रिपोर्टहरू बनाइयो, कतिका लागि लडियो, कतिलाई जेल पठाइयो, कतिको पैसा फिर्ता लडाइयो। अहिले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ। मेरो भाग्य यस्तै छ।
जन्मदर्ता त्यति सजिलै कि त नबनाउनु पर्थ्यो, बाबा बाबा हुनुहुन्न भने कि नामै नलेखेर नबनाउनु पर्थ्यो। अब सबैमा नाम भएपछि उहाँहरूले नदिने भन्न मिल्छ र अहिले चाहिँ
एक दिन दुई दिन नागरिकता विहीन हुँदाखेरि मेरो कुन हाल भएको थियो म त्यो महसुस गर्न सक्छु। एक दिन अनागरिक हुँदा म प्रधानमन्त्री रहिनँ, म गृहमन्त्री रहिनँ, म सांसद रहिनँ, म पार्टीको सभापति रहिनँ, म पार्टीको सदस्य रहिनँ, नेपाली नै रहिनँ, नागरिक कहीँको पनि कुनै पनि देशको नागरिकै रहिनँ।
हामीले जन्माएको बच्चा हाम्रो हो भनेपछि तपाईँहरूलाई विश्वास नगरे पनि डिएनए गर्नुहोस्, टेस्ट गर्नुहोस्, 100% मिल्छ भने तपाईँले दिनुहोस्, मिल्दैन भने मलाई पनि लगेर जेलमा हाल्नुहोस्, फाँसी दिनुपर्छ दिनुहोस्, मलाई पनि मेरो छोरालाई पनि।
म सिडिओ साहबहरूलाई बाघको रूपमा हेर्न चाहन्छु, बिरालोको रूपमा होइन। नागरिकलाई अधिकार दिने हकमा।
यत्रो वर्ष मम्मीले हेर्नुभयो, अब मैले हेर्नु पर्दैन उहाँलाई।
एक महिनाको समय तपाईँसँग म हात जोडेर माग गर्न चाहन्छु।
दियो भने ठिकै छ, दिएन भने ठिकै छ, सुसाइड गर्न त कसैले रोक्दैन होला नि। That's my question. म कसरी आएँ होला त्यहाँ पनि? कानुन चाहिन्छ सुसाइड गर्ने?
राज्यले नागरिकप्रति अपराध गर्ने छुट राज्यलाई हुँदैन।
म गृहमन्त्रीजीसँग यो प्रश्न राख्न चाहे, मैले नागरिकता कहिले पाउने? डिप्रेसनमा गइसकेको छु।
तपाईँहरूलाई अप्ठ्यारो परेको छ भने मलाई ल्याउनुहोस् टिप्पणी उठाएर, म सही गर्छु, म जान्छु जेल, म खेप्छु मुद्दा।
विगत 10 वर्षदेखि सान्त्वना मात्र पाइरहेछ क्या। अधिकार चाहिएको सान्त्वना होइन।
नागरिकलाई रुवाएर बसेको कुर्सी जति लामो बसे पनि सुहाउँदैन।
र हाम्रो गृहमन्त्रीसँग र श्रीमानजीसँग एउटै अनुरोध छ, यो धेरै छलफल भयो, हामीलाई एउटा फिक्स डेट चाहियो।
मलाई सम्झना छ जब मैले सञ्चारकर्म छोडेर राजनीतिको मैदानमा आउने निर्णय गरेको थिएँ, त्यो दिनको पहिलो सम्बोधनको मलाई सम्झना छ। मैले भनेको थिएँ, मैले जति मान्छे रोएको सायद कसैले पनि देखेको छैन होला। म आज पनि त्यही चिज देखिरहेको छु। त्यही आँसुको भेलले बगाएर मलाई यहाँसम्म ल्याइ पुर्याएको छ। एउटा जिम्मेवार उपप्रधान र गृहमन्त्रीको पदमा ल्याएको छ। केले ल्यायो होला? त्यही आँसुका भेलहरूले। दुःख पाएका नागरिकको दुःख पीडा, देशमा मात्र होइन विदेशमा रहेका नागरिकहरूको दैनिकीमा झेल्नु परेको सङ्घर्ष पीडा, शासकहरूले दिएको दुःख, नियम कानुनका जटिलता, नीति र नियतका कारणले पाउनु परेको दुःख र त्यसैबाट नेपाली नागरिकले देशमा मात्र होइन विदेशमा समेत बगाएको आँसुको भेलले बगाउँदै बगाउँदै मलाई यहाँसम्म ल्याइपुर्याएको छ। अझै पनि त्यो भेल रोकिएको छैन। थाहा छैन अझै पनि ती आँसु बगिरह्यो भने त्यो भेलले अब मलाई बगाएर कहाँ पुर्याउने हो, मलाई डर छ। तर त्यसले बगाउनुभन्दा पहिला मैले के गर्नुपर्छ, कति काम गर्नुपर्छ भन्ने कुराको हेक्का छ। म आज तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तिनै चिजहरूको हेक्का राखेर नै आजको यो कार्यक्रम आयोजना गरिएको हो। यस्ता धेरै कार्यक्रममा तपाईँहरू जानुभयो होला, यस्ता धेरै छलफलमा तपाईँ सहभागी हुनुभयो होला, धेरै ठाउँमा आँसु, वेदना, पीडा तपाईँहरूले पोख्नुभयो होला। सुनियो सुनिएन म जान्दिनँ, तर मैले सुनेको छु र म आफ्नो कार्यकालभित्र यसलाई गरेरै छोड्छु। विगतका दुःखको भारी मैले बोक्नुपर्छ भन्ने छैन। मैले तपाईँका दुःखका भारी चाहिँ बोक्ने हो। त्यसैले तपाईँको दुःख नसुनेको भारी म बोक्नु पनि छैन। म कसैको भारी बोक्नका लागि आएको होइन। म नेपाली जनताले दिएको जिम्मेवारीको भारी जति गह्रौँ भए पनि बोक्न तयार छु, तर अन्य भारी बोक्न आएको होइन। निर्धक्क हुनुहोला। तपाईँका समस्या समाधान गर्ने उद्देश्यले नै आजको कार्यक्रम राखिएको हो। देशले देखोस् भन्ने चाहन्थे। अबिन्ता राउत यहाँ हुनुहुन्छ। मैले सञ्चारकर्मी भएर लगभग देशको लोकप्रिय मध्ये र धेरै हेरिने सुनिने सञ्चारकर्मी भएर लड्दा, आफै स्टिङ अपरेसनमा सहभागी भएर गर्दा पनि मैले टेलिभिजनबाट अबिन्तालाई नागरिकता दिलाउन सकिनँ, जबकि मलाई थाहा थियो आफ्नै बुवाले उनलाई आफ्नो सन्तान होइन भनेका थिए। तर मैले स्टिङ अपरेसन गरेर उनले मलाई होइन यो समाचार बन्द गरिदिनुहोस्, प्रभावित पार्ने प्रयास गरेको स्टिङ अपरेसन सहितको समाचार प्रसारण गरिसक्दा उनलाई एउटा दरिलो प्रमाण दिँदा पनि म मन्त्रीका रूपमा फेरि दोस्रो पटक आउँदा पनि आजसम्म अबिन्ताले नागरिकता पाएकी छैनन्। त्यो अबिन्ताले नागरिकता नपाएको विषय होइन, यो मेरो अहिलेसम्मको हार हो। मैले जितेको छैन, तर म जितेरै छोड्छु अबिन्ता, don't worry. म हत्तपत्त हार स्वीकार्ने मान्छे होइन, तर जित्नका लागि एउटा मात्र जित जितेर हुँदैन रहन्छ। यहाँ एउटा लडाइँ भए पो, एउटा दुश्मन भए पो, नीतिगत दुश्मनहरू छन्, अन्य विभिन्न प्रक्रियागत दुश्मनहरू छन्, नियतका दुश्मनहरू छन्। एक ढङ्गले मान्नुहोस्, दुश्मनै दुश्मनले हामी घेरिएका छौँ समाजका रूपमा, तर तिनलाई परास्त गर्ने जिम्मेवारी पनि हाम्रै हो। त्यसैले आज उठेका यी विषयहरूलाई मैले भावनात्मक रूपमा सम्बोधन गर्न खोजेको होइन, तर मान्छे हुँ, हिजोको दिनको सम्झना आयो मलाई। यसै गरी रुँदै आफ्ना वेदना पोख्दै तपाईँहरू आउनुहुन्थ्यो। मैले बारम्बार भनेको छु, नीति नियममा स्पष्ट छ भने, सम्मानित अदालतले आदेश दिइसकेको छ भने, एउटा उस्तै विषयको आदेश दिइसकेको छ भने आम सर्वसाधारणलाई तपाईँहरू किन पठाउनुहुन्छ अदालत? फेरि त्यस्तै निर्णय अदालतले दिएको छ भने अदालतको नजिर हेरेर त्यस्तै अर्को निर्णयमा सही गर्नुहोस्। र मैले बारम्बार अघि भर्खरै मैले पूर्व सचिवज्यूसँग कुराकानी गर्दै भनिरहेको थिएँ, म सिडिओ साहबहरूलाई बाघको रूपमा हेर्न चाहन्छु, बिरालोको रूपमा होइन। नागरिकलाई अधिकार दिने हकमा गृह मन्त्रालयले तपाईँहरूलाई बाघ बनाएर पठाएको छ अधिकारहरूको दिने सूचीमा। भन्नुहोस् कहाँ अप्ठ्यारो परेको छ? तपाईँहरूलाई अप्ठ्यारो परेको छ भने मलाई ल्याउनुहोस् टिप्पणी उठाएर, म सही गर्छु, म जान्छु जेल, म खेप्छु मुद्दा, म तयार छु। तर नागरिकलाई यो कोठा जाऊ र ऊ कोठा जाऊ, यो कार्यालय जाऊ र ऊ कोठा जाऊ, ऊ कार्यालय जाऊ, यो मन्त्रालय जाऊ र त्यो मन्त्रालय जाऊ, यो मन्त्रीलाई भेट र त्यो मन्त्रीलाई भेट, यो सचिवलाई भेट, ऊ सचिवलाई, कसैलाई भेट्दैनन्। अब एक ठाउँमा जाने, त्यहीँबाट काम गर्ने। आजभन्दा पछाडि नागरिकलाई अनावश्यक रूपमा मन्त्रालय मन्त्रालय, कार्यालय कार्यालय पठाउनु भयो भने त्यो काम तपाईँको जिम्मा हुन्छ। हामी त्यसलाई गम्भीरतापूर्वक लिन्छौँ। म यहीँबाट सबैलाई जानकारी पनि गराउन चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, जटिलता कानुनी नभएको होइन, छ कानुनी जटिलता, त्यसलाई चिर्नुपर्ने बाध्यता हामीसँग छ। तर भएको विद्यमान कानुनले दिएको अधिकारको पनि सदुपयोग गर्न सकेनौँ भने त्यो चाहिँ हाम्रो लागि दुःखद कुरा हुन्छ। अहिले हामीले नेतृत्व सम्हालिसकेपछि अहिले आज दिनभरि सचिवज्यू यहीँ बसेर हेर्नुभयो, अन्य साथीहरू सहसचिव सचिवज्यूहरू आज एकदमै गम्भीरतापूर्वक लाग्नु भएको छ। र सचिवज्यूले मैले भन्दा पहिले भनिहाल्नुभयो, मैले अझै एक हप्ता घटाउँथेँ होला, उहाँले एक महिनाको दिनुभएछ, ठिकै भयो। सचिवज्यूले भनिसकेपछि त्यसैलाई सदर गर्दै एक महिनाको समय तपाईँसँग म हात जोडेर माग गर्न चाहन्छु। र कानुनी जटिलताहरूका लागि भने जहाँ कानुनले व्यवस्था गर्न सकेको छैन त्यसका लागि भने केही समय लाग्नेछ। त्यसको तदारुकताका लागि पनि अग्रपङ्क्तिमा तपाईँ लड्नु पर्दैन, हामी लड्छौँ, म लड्छु, मेरो काम हो, तपाईँको काम होइन। त्यसकारणले मेरो सम्मान साथी तमाम आमाहरूलाई जसले तपाईँहरू जस्ता नागरिकलाई जन्म दिनुभएको छ, यो देशका सुयोग्य नागरिकहरू, यो देशका भविष्यलाई जन्म दिनुभएको छ, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। तर जुन ढङ्गले राज्यले व्यवस्था गर्दा, राज्यले तदारुकता नदिँदा जीवनभर जुन दुःख र पीडा तपाईँले भोग्नु पर्यो, म नेपाल सरकारको तर्फबाट हात जोडेर क्षमा माग्न चाहन्छु तपाईँले पाउनुभएको दुःखका लागि। म क्षमा माग्न चाहन्छु जनप्रतिनिधिका हैसियतले, म क्षमा माग्न चाहन्छु उपप्रधान तथा गृहमन्त्रीका हैसियतले। अधिकार उपलब्ध गराउने लडाइँमा लामो लडाइँ लड्छ। मेरो त भाग्य नै यस्तो छ, जुन विषयका लागि आफू लडेको हुन्छु त्यसैको आरोप खेप्नुपर्छ। नागरिकताको विषयमा विरोधीको कित्तामा उभ्याउने प्रयास गरियो, जबकि जीवनभर त्यही पक्षमा लडिरहे। सहकारी पीडितहरूको न्यायका लागि कयौँ रिपोर्टहरू बनाइयो, कतिका लागि लडियो, कतिलाई जेल पठाइयो, कतिको पैसा फिर्ता लडाइयो। अहिले सहकारी ठगको ट्याग बोकेर हिँड्नु परेको छ। मेरो भाग्य यस्तै छ, ठिकै छ, म मेरो भाग्यसँग लड्दै गरौँला, तर त्योभन्दा ठुलो लडाइँ त तपाईँको अधिकारको लडाइँ मैले लड्नु छ। म त्यसमा स्पष्ट छु। पितृसत्ताले गाँजेको यो समाजमा हिजो अन्तर्जातीय विवाहका लागि लड्नुपर्ने थियो, आज देश विदेशमा मानिसहरू फैलिएर अन्तर्देशीय विवाह पनि हुने गरेको छ। तर पितृसत्तालाई यो मन परेको छैन, पितृसत्तालाई यो मन परेको छैन। त्यसैले कयौँ टिप्पणीहरू आउने गरेका छन्। सम्मान्य शिक्षा मन्त्रीलाई लक्षित गरेर आएको टिप्पणीप्रति पनि हामीले गम्भीर आपत्ति जनाएका छौँ। तपाईँले कसलाई माया गर्ने, तपाईँले कोसित विवाह गर्ने, तपाईँको व्यक्तिगत जीवन कस्तो हुने भन्ने कुरा तपाईँको निर्णय हो, मात्र तपाईँको, अरू कसैको निर्णय होइन। तपाईँलाई कोसँग माया गर्नु छ, तपाईँले कोसँग विवाह गर्नुहुन्छ, त्यो तपाईँको व्यक्तिगत निर्णय हो। त्यो निर्णयको सम्मान गर्ने बाहेक अरूले त्यसमा केही पनि गर्न सक्दैनन्। अहिले एलजिबिटिआइक्यू कम्युनिटीको कुराकानी आएको छ। उहाँहरूलाई समाजले हेर्ने दृष्टिकोण उदार भइसकेको छैन। कुन दुःख कुन पीडामा उहाँहरूले आफ्नो जीवन गुजारिरहनु भएको छ, उहाँहरूलाई मैले भन्दै आएको छु, तपाईँहरूको जिन्दगी तपाईँहरूको चोइस, it's your choice, कसैको चोइस होइन। तपाईँले कसलाई माया गर्ने भन्ने कुरा यो समाजले ठेकेदार भएर भन्ने होइन, तपाईँले भन्ने हो। त्यसको अधिकारको सुनिश्चित गर्ने काम राज्यको हो। हामी तपाईँको अधिकारको सुनिश्चितताका लागि लडिरहनेछौँ, हाम्रो जिम्मेवारी हो। मैले यही नै भनेको छु। त्यसैले उपस्थित सम्पूर्ण सरकारवाला साथीभाइहरू, महानुभावहरू, तपाईँले भन्नुभएका एक एक कुराको रेकर्ड हामीले आज राखेका छौँ।
र कतिपय केस बाई केस हामीले छुट्याउनु पर्ने हुन्छ। सबै केसलाई एउटै डालामा हाल्न अलिकति मिल्दैन। कतिपय केसका आफ्नै जटिलताहरू हुन्छन्, चाहे आमाका नाममा दिइने नागरिकताका विषय हुन्, बाबुको पहिचान नभएका विषयहरू हुन्, यी सबै विषयहरू या जन्मसिद्धका विषयहरू हुन्। यी कतिपय अवस्थामा कतिपय केसहरू विषयहरू हेरिकन फरक फरक ठाउँहरू रहन्छन्, फरक फरक विषयहरू रहन्छन्, तिनलाई फरक फरक ढङ्गले हेर्नुपर्ने हुन्छ। तर राज्यले ढिलाइ गर्दा, हामीले अल्छी गर्दा, हामीले आफ्नो काम समयमा नगर्दा त्यसको पीडा नागरिकले भोग्नु हुँदैन। त्यो राज्यले गरेको अपराध हुन्छ। राज्यले नागरिकप्रति अपराध गर्ने छुट राज्यलाई हुँदैन। त्यसैले म आफ्नो कार्यकालमा तपाईँको अधिकारलाई सुनिश्चित गरेर आफ्नो पदमा रहन्जेल त्यो अधिकारलाई चाँडोभन्दा चाँडो तपाईँलाई दिलाएर छोड्ने प्रतिबद्धता फेरि पनि यहाँ दोहोऱ्याउन चाहन्छु। उपस्थित महानुभावहरू, यहाँ केही जटिलताका कुराहरू पनि आएका छन्। जटिलता दुई किसिमका छन्, मैले अघि भने, एउटा कानुनी जटिलता, अर्को निर्णय गर्ने क्षमताको जटिलता। देशैभरिका सिडिओ साहबहरू हुनुहुन्छ, प्रमुख जिल्लाधिकारीहरू हुनुहुन्छ, म उहाँहरूलाई यही मञ्चबाट निर्देशन दिन चाहन्छु। कानुनले स्पष्ट रूपमा भनेको र सम्मानित अदालतले स्पष्ट रूपमा व्याख्या गरेर फैसला सुनाइसकेका विषयहरूलाई पुनः मन्त्रालय नपठाउनुहोला। आफ्नो अधिकारको सदुपयोग गरेर नागरिकलाई विवेक प्रयोग गरी त्यो अधिकार, उनको अधिकार उनैलाई दिनुहोला। किनकि यो अधिकार नागरिकबाट हामीले प्राप्त गरेका हौँ, त्यो अधिकार नागरिकलाई फिर्ता दिनुपर्ने हुन्छ, नागरिकलाई फिर्ता दिनुहोला। र मैले यो पनि भनेको छु, कहीँ पनि जटिलता छ, निर्णय गर्न अप्ठ्यारो परेको छ, भोलि मलाई त अख्तियारले समाउने हो कि, मलाई त मुद्दा लाग्ने हो कि, म जेल जानुपर्ने हो कि भन्ने समस्या छ भने ल्याउनुहोस्, म हेर्न चाहन्छु, म तयार छु, म काम गर्न तयार छु। मैले कतिपय ठाउँमा भेटेको थिएँ, वर्षौँदेखि मैले नागरिकता पाएको थिएन, यिनै डकुमेन्टका आधारमा नागरिकता माग्दाखेरि मैले धेरै वर्ष बिताएँ। तपाईँ उपप्रधान तथा गृहमन्त्री भएपछि मैले नागरिकता पाएँ भनेर म नुवाकोट जाँदा एकजना साथीले मैले निर्णय गरेको नागरिकता देखाउनु भयो, त्यतिखेर सन्तुष्टिको सास फेरेँ, मलाई खुसी लागेको छ। म त्यस्ता कैयौँ नागरिकतामा हस्ताक्षर गर्न तयार छु, किनकि एक दिन दुई दिन नागरिकता विहीन हुँदाखेरि मेरो कुन हाल भएको थियो म त्यो महसुस गर्न सक्छु। एक दिन अनागरिक हुँदा म उपप्रधानमन्त्री रहिनँ, म गृहमन्त्री रहिनँ, म सांसद रहिनँ, म पार्टीको सभापति रहिनँ, म पार्टीको सदस्य रहिनँ, नेपाली नै रहिनँ, नागरिक कहीँको पनि कुनै पनि देशको नागरिकै रहिनँ छोटो समय। तर यही देशमा जन्मेर आफ्ना बाबु अथवा आमा यही देशका भएर पनि यही माटोमा धुलीमाटी गरेर पनि तपाईँहरूले लामो समय लगभग जिन्दगीभरि आफ्नो अधिकारबाट वञ्चित हुनुपर्ने जुन परिस्थितिको सामना गर्नु पर्यो, म त्यसको पीडाको थोरै अंश, थोरै भन्दा पनि थोरै कणभन्दा पनि सानो अंश भोगेको मान्छे भएको हुनाले कम्तीमा त्यो पीडा बुझ्दछु। र म चाहन्छु, सरकार चाहन्छ कि तपाईँहरूलाई त्यो पीडाबाट अब धेरै गुज्रन नपरोस्। मैले अहिले भनेका कुराहरूमा कयौँ भावनाहरू जोडिएका छन्, भावना नै हो नि, महसुस गर्ने नै कुरा हो नि, दुख्नुपर्छ। एउटा नागरिकको आँसु झर्दाखेरि राज्यको आँखाबाट आँसु आउनुपर्छ, दुख्नुपर्छ, छुनुपर्छ। आज यहाँ मैले सबैलाई सब भावुक हुनुभएको थियो, छुनै पर्छ। नागरिकलाई रुवाएर हाँस्नुपर्ने, नागरिकलाई रुवाएर बस्नुपर्ने कुर्सीको मोह हामीले राख्नुपर्ने जरुरत छैन। नागरिक हँसाएर, नागरिकलाई खुसी पारेर बसिएको हिँडिएको सुहाउँछ। नागरिकलाई रुवाएर बसेको कुर्सी जति लामो बसे पनि सुहाउँदैन। यो अशोभनीय हुने, त्यो अशोभनीयतामा मलाई विश्वास छैन। त्यसैले उपस्थित जति पनि महानुभावहरू हुनुहुन्छ, मैले फेरि पनि दोहोऱ्याएर तपाईँलाई भन्न चाहन्छु, हामी यसको कार्यविधिको तयारीमा छौँ, अन्तिम तयारीमा छौँ। एक महिनाभित्र हामी कार्यविधि निर्माण गर्दैछौँ। एनआरएन लगायतका साथीहरूको एनआरएन कार्ड र त्यो नागरिकता बीचको डिफ्रेन्सेस नदेखिएको, अधिकार कहाँ हो भन्ने कुरा आइरहेको छ। संसारभरि फैलिएका नेपालीहरूले नेपालको शान राखेका छन्, नेपालको इज्जत राखेका छन्। कसैले सम्पत्ति आर्जन गरेर, कसैले विद्या आर्जन गरेर, कसैले सिप आर्जन गरेर ती नेपालीहरू हुन्। एकपटकको नेपाली सधैँको नेपाली हो, हामी विश्वास गर्छौँ त्यसमा। तर त्यसलाई भावनामा मात्र होइन, हामीले अधिकार दिने कुराहरूमा पनि सङ्कुचन नगरिकन काम गर्नुपर्ने हुन्छ। राजनीतिक बाहेकका सबै अधिकार दिने भनेपछि सबै अधिकार दिने हो। राजनीति बाहेकका सबै अधिकार दिने भनिसकेपछि कार्यविधिबाट त्यसलाई सम्बोधन गर्ने हो। आवश्यक नीति नियम जहाँ जहाँ सच्याउनु पर्नेछ त्यो चिज हामीले गर्ने हो। त्यसकारणले म यहाँहरूलाई निर्धक्क हुनको लागि अनुरोध गर्न चाहन्छु, यो छलफल हामीले तपाईँहरूसँग नगरिकन कार्यविधि बनाएको भए पनि यसका कयौँ विषयहरू समेटिने थिए, किनकि सञ्चारकर्मी हुँदै आएको त्यो यात्रामा यी सबै समस्याहरू मैले सञ्चारकर्मीका रूपमा, व्यक्तिका रूपमा देख्दै सुन्दै आएका विषयहरू हुन्। प्रशासकका रूपमा रहनुभएका, अग्रपङ्क्तिमा रहनुभएका साथीहरूले देख्दै भोग्दै आउनुभएका चिजहरू हुन्। यसलाई सम्मिश्रण गरेर पनि हामी यसलाई समृद्ध बनाउने पक्षमा थियौँ, तपाईँको पक्षमा बनाउने थियौँ। तर हामीलाई लाग्यो एकपटक सरकारवालाहरूलाई राखेर, एकपटक पीडित साथीहरूलाई पनि राखेर यसका जटिलताहरू बारेमा छलफल गरौँ, गहन छलफल गरौँ, सुनौँ र हेरौँ। मलाई विश्वास छ अब यसपछि लेखिने कार्यविधिका शब्द शब्दमा मसी होइन, तपाईँहरूका आँसु मिसिएका हुनेछन्, मलाई विश्वास छ। अब लेखिने कार्यविधिमा जब नागरिकका पीडा र पीडा भरिएका आँसु मिसिनेछन् नि, त्यसले नागरिकको सम्बोधन गर्नेछ, तपाईँको समस्याको सम्बोधन गर्नेछ, नत्र त्यो फगत कागज मात्र हुनेछ। म फगत कागज बनाउनका लागि यहाँ उभिएको पनि होइन, हामी कोही पनि त्यसका लागि उभिएका होइनौँ। हामी तपाईँले पाउनुपर्ने तपाईँको अधिकार दिलाउने कुरा गरिरहेका छौँ। तपाईँलाई कुनै फेभर गर्नका लागि हामी उपस्थित भएका होइनौँ। तपाईँमाथि हामीले गर्नुपर्ने होइन, तपाईँको अधिकार, तपाईँको खोसिएको अधिकार तपाईँलाई दिने काममा हामी लागि परेका हौँ। जनप्रतिनिधिका रूपमा मलाई चितवनका जनताले भोट दिएर जिताएर सदनमा पुर्याएका हुन् र यहाँ पुर्याइदिएका हुन्। जनताले यति धेरै शक्ति दिएका कारण उनीहरूले दिएको शक्ति उनीहरूलाई फिर्ता गर्न सक्छ, यसले मल्टिप्लाई गर्न सक्छ भनेर भोट दिएर पठाएका हुन्। त्यो शक्ति आफ्ना लागि, आफ्ना परिवारका लागि, आफ्ना पार्टीका मान्छेका लागि, आफन्तका लागि कहिले पनि दुरुपयोग गर्ने छैन। म त्यो शक्ति तपाईँहरूलाई फिर्ता दिनका लागि मन्त्रालयमा आएको हुँ र मेरो टिम डेडिकेटेड भएर म सुन्दछु कहिलेकाहीँ कर्मचारी तन्त्रको सहयोग छैन, अप्ठ्यारो छ, गाह्रो पार्छन् भन्ने मैले कता यदा कदा सुन्ने गरेको छु। साथीहरूको अनुभव पनि छ होला, तर म त्यो भाग्यमानी मान्छे हुँ। आजका मितिसम्म मैले त्यस्तो महसुस गर्न परेको छैन। मैले गजबको टिम पाएको छु। सचिवज्यू लगायत सहसचिव, सचिवज्यूहरू लगायत जति पनि साथीहरू हुनुहुन्छ, आजका मितिसम्म मैले त्यस्तो महसुस गर्न परेको छैन र आगामी दिनमा पनि मैले त्यस्तो महसुस गर्नुपर्ने छैन भन्ने कुरामा म विश्वस्त छु।
मेरो मामा घरबाट मेरो जन्म दर्ता गरियो। जन्म दर्ता गर्दाखेरि चाहिँ उहाँहरूले जन्म दर्ता गर्दाखेरि केही पनि खोज्नु भएन, बाबाको सिधै नाम भन्यो, नाम लेखिदिनु भयो, हजुरबाको नाम भन्यो, नाम लेखिदिनु भयो। मेरो मम्मीलाई पनि उहाँहरूको नाम बाहेक केही पनि थाहा छैन। अनि नाम त्यति बेला गरियो, सबै मम्मीको नागरिकताबाट मेरो जन्म दर्ता पनि बनाइयो। अब नागरिकता दिने बेलामा चाहिँ किन यति धेरै किन प्रब्लम आइरहेछ? नागरिकता पनि दिनु पर्यो नि त, जन्मदर्ता त्यति सजिलै कि त नबनाउनु पर्थ्यो, बाबा बाबा हुनुहुन्न भने कि नामै नलेखेर नबनाउनु पर्थ्यो। अब सबैमा नाम भएपछि उहाँहरूले नदिने भन्न मिल्छ र अहिले चाहिँ कानुनमै छ, इम्प्लिमेन्ट चाहिँ किन नभएको? आफूले सोचेको जस्तो सब्जेक्ट पढ्न पाएको छैन, आफूले सोचेको जस्तो काम गर्न पाएको छैन। यत्रो वर्ष मम्मीले हेर्नुभयो, अब मैले हेर्नु पर्दैन उहाँलाई। यही हो मेरो समस्या। सबैतिर बाबाको नाम लेख्यो, त्यही हाम्रो गल्ती भयो नि त, थाहा थिएन नि त हामीलाई पनि। जन्मदर्तामै लेख्नु हुँदैन भनेर कि त हाम्रो वडाबाटै लेख्नु हुँदैन भन्नु पर्थ्यो। सुरुमा जन्मदर्ता बनाइदिने बेलामा चाहिँ सबै नाम लेखेर बनाइदिने, अनि पछि चाहिँ हुँदैन भन्न मिल्छ उहाँले।
नमस्कार, मेरो नाम जसोदा केसी, म चाहिँ उसको मम्मी। पहिला चाहिँ हामीलाई यहाँ सो घोषणा भयो, अब यहाँ काठमाडौँबाट हामी चाहिँ हतार हतार गरेर सो घोषणा भयो, अब हामीले बनाउन मिल्ने भयो मम्मीको नामबाट भनेर हतार हतार गरेर यहाँ काठमाडौँबाट कति खर्च गरेर गयौँ आफ्नो गाउँमा गयौँ, हतार उसको जन्मदर्ता बनाएको ठाउँमा गयौँ। मामा घरमा जाँदाखेरि त्यहाँ वडा अध्यक्षसँग सबै कुरा लिएर गयौँ। हामीले उसको सर्टिफिकेट पढेकै ऊ त्यहीँ हो, सप्तरी जिल्लामै पढेको हो, जन्मदर्ता त्यहीँबाट गरेको हो। +2 गर्नलाई मैले काठमाडौँ लिएर आएको, लिएर गयौँ। त्यहाँ जाँदाखेरि छैन, नीति नियम केही आएको छैन, बाहिर ढोकामा टाँसेको छ सबै कुरा, सो घोषणा गरेर आमाको तर्फबाट मिल्छ भनेर मैले सबै कुरा यहाँबाट लिएर गएको थिएँ। अनि उहाँ जाँदाखेरि हुँदैन, यो त कहाँ मिल्छ, हामीलाई सिडिओले केही भन्नुभएको छैन, मिल्दैन मिल्दैन। म जस्तो मान्छे त्यहाँ कतिजना आउनुभएको थियो, त्यो दिन सबैलाई फर्काउनु। उसले नर्सिङ पढ्न खोजेको थियो, नागरिकता नभएर उसले नर्सिङ पनि पढ्न पाएन, उसले चाहेको विषय पढ्न पाएन। ऊ अहिले आफै फस्टेज भइरहेछ, केही काम गर्न पाएको छैन उसले।
मलाई थाहा छैन उहाँ कहाँ हुनुहुन्छ। त्यसपछि मलाई अब भनौँ न, अब छोरा 27 वर्षको भइसकेको छ, ठिक छ, हामीसँग लिखित संविधान छ, मैले जुन यो लिएर हिँडिरहेको छु लिखित संविधान छ र मैले अहिले यो संशोधन अनुसारको 80 सालको संशोधन अनुसारको मैले जे जे कागजपत्र चाहिने सबै राखेर मैले बुझाइदिएको छु। गृह मन्त्रालयमा पुगेको छ, मलाई त्यो फिर्ता पनि आएको छैन, मलाई फोनबाट आएको छैन, प्रोबेबली मेरो त्यहाँ सबै कुराहरू छ, त्यो आफ्नो ठाउँमा छ। मैले खालि एउटा सोल्युसन मात्रै के दिन खोजेको भने, म आफू पीडित भएको भएर यो उहाँले मैले भनेको अनुसार हामीले कोखमा बच्चालाई 9 महिना राख्छौँ, हामीले जन्माएको हो, तर यो यति सजिलो छैन यो सेन्टेन्स, किनभने 9 महिना कोखमा राखेपछि त्यसपछिको जर्नी हाम्रो लागि धेरै नै गाह्रो छ।
9 महिना मैले कोखमा मेरो बच्चालाई राख्दाखेरि मलाई 4 महिना त पुरै मेरो स्किन एलर्जी हुने, रातभरि म सुत्न नपाउने, होइन? त्यसपछि खानाको बास्नाले पनि मलाई एलर्जी हुने, गाह्रो हुन्थ्यो। त्यसपछि आएर मेरो सिजरियन केस भयो। सिजरियन केसमा मेरो 48 आवर्स मेरो लाइनमा राख्यो। त्यो बेला मेरो ब्रेस्ट फिडिङ गर्नुपर्ने। हामी चाहिँ यो सबै प्रब्लमबाट हामी यो सबै हामी चाहिँ बाट हामी गुज्रिनुपर्ने। अनि वेयरएज my हस्बेन्डको, मेरो हस्बेन्डको कुनै पनि भनौँ न, उहाँ डिसपियर भइसकेपछि उहाँको चाहिँ कुनै पनि कन्ट्रिब्युसन छैन, अहिले उहाँकै नाम हुनुपर्ने। अनि हामीलाई यो भनिन्छ फेरि ह्युमन डिग्निटी भनेपछि म को हो त, म को हो, who I am, where do I stand? हाम्रो कानुनमा हामी महिलालाई कहीँ पनि एड्रेस गर्दैन। आमाको नामबाट लियो भने यहाँ चाहिँ नि कानुन लाग्छ, डराउनु पर्ने। हामी कहाँ छौँ? यति मात्रै हो कि हामीले जन्माएको बच्चा हाम्रो हो भनेपछि तपाईँहरूलाई विश्वास नगरे भने डिएनए गर्नुहोस्, टेस्ट गर्नुहोस्, 100% मिल्छ भने तपाईँले दिनुहोस्, मिल्दैन भने मलाई पनि लगेर जेलमा हाल्नुहोस्, फाँसी दिनुपर्छ दिनुहोस्, मलाई पनि मेरो छोरालाई पनि। आज म यहाँ आउँदै गर्दा मैले मेरो छोरालाई भने, छोरा यस्तो यस्तो भइरहेछ जाऊँ न त भन्दाखेरि जान्न मामु भने, तिम्रै इस्युजलाई एड्रेस गर्दैछ। नो मामु ठिक छ, दियो भने ठिकै छ, दिएन भने ठिकै छ, सुसाइड गर्न त कसैले रोक्दैन होला नि। That's my question. म कसरी आएँ होला त्यहाँ पनि? कानुन चाहिन्छ सुसाइड गर्ने? हामी कहाँ छौँ तपाईँले चाहिँ सोधिदिनुहोस्। 27 वर्षको भइसक्यो, प्रोडक्टिभ टाइम उसको, उसलाई पनि बाहिर गएर पढ्नु मन छ होला, मोटरसाइकल चढ्नु मन छ होला, एउटा आफ्नो नामको एउटा सिम कार्ड पनि लिनु मन छ होला उसलाई।
म तराईबाट आएको हो। म कक्षा 1 देखि 16 कक्षा अर्थात् ब्याचलरसम्म म नेपालकै स्कुलमा पढेँ। म समस्यातिर गइरहेको छु। नेपाली आमा र विदेशी बुवा, तर बुवाको कुनै देशको नागरिकता नभएको वा पहिचान नभएको। बुवा आज मेरो 70 वर्ष पुग्नुभयो। कामको सिलसिलामा विक्रम सम्वत 2032 सालतिर बुवा नेपाल कामको खोजीमा आउँदा मेरो आमासँग प्रेम हुन गयो। यो मेरो गाउँका हरेक व्यक्ति समाज साक्षी छ। मुचुल्का उठाउँदा पनि हुन्छ, अध्ययन अनुसन्धान गरे पनि हुन्छ। प्रेम हुन गयो। विक्रम सम्वत 2035 सालमा सामाजिक परम्परा अनुसार विवाह हुन गयो। त्यसपछि मेरो आमा माइतीमै बस्नुभयो, बुवाको देशमा जानु भएन, बुवा घर ज्वाइँकै रूपमा बस्नुभयो। अनपढ र अशिक्षितले गर्दा नागरिकताको महत्त्व नबुझी मेरो बुवाले कुनै पनि देशको नागरिकता लिन सक्नु भएन। अहिले निरन्तर 45 वर्षदेखि मेरो बाबा नेपालमै बसोबास गर्दै आइरहनु भएको छ। म यहीँ जन्मेको, यहीँ हुर्केको, आज म 28 वर्ष पुगेँ र ब्याचलरसम्म मैले अध्ययन पुरा गरिसकेको छु। सायद नागरिकताको महत्त्व नबुझी वा अनपढ र अशिक्षितले गर्दा मेरो मम्मीले नागरिकता 2063 सालमा जन्मसिद्ध नागरिकता बनाउन बाध्य हुनुभयो। सो समयमा मेरो सहोदर दाइले जन्मको आधारमा नागरिकता पाउनुभयो। त्यो समयमा मेरो उमेर नपुगेको हुनाले मैले नागरिकता बनाउन पाइनँ र अहिलेको कानुन अनुसार मैले नागरिकता कहिले पाउने? म गृहमन्त्रीजीसँग यो प्रश्न राख्न चाहे, मैले नागरिकता कहिले पाउने? डिप्रेसनमा गइसकेको छु, रातभरि निन्द्रा लाग्दैन, सुत्न मन लाग्दैन। मेरो मम्मी 70 वर्षको मेरो मम्मी बिरामी हुनुहुन्छ, डिप्रेसनमा गइसक्नु भएको छ। मेरो समस्या देखेर जहिले उठ्दाखेरि छोरा तेरो नागरिकता कहिले बन्नुहुन्छ, त्यो प्रश्नले मेरो दिमागमा घचघचाइरहन्छ। अब म के गर्ने, म कहाँ जाने, जन्मिनु मेरो गलत थियो।
बाबा न मेरो विदेशी हो नेपाली हो होइन, त्यो चाहिँ पहिचान चाहिँ फेरि अब मेरो डकुमेन्ट सबै डकुमेन्टमा खुलेको छ। I'm bachelor holder है, मैले पढिरहेको पनि सकिसकेँ। तर अनि अहिले के छ भन्दा समस्या विगत 10 वर्षदेखि सान्त्वना मात्र पाइरहेछ क्या, अधिकार चाहिएको हो, सान्त्वना होइन, होइन। अनि त्यही कुरा चाहिँ गर्न खोज्दा खोज्दै अब हेर्नु है, मैले प्रुफ, म नेपाली प्रुफ हो होइन, मेरो मम नेपाली हो, वंशज नागरिकता उहाँसँग छ, कुमारीको नागरिकता छ। अनि म नेपाली हुँ भनेर प्रुफ गर्नको लागि मैले के गर्नुपर्छ? गोली खाइदिनु पर्ने हो भने भोलिपल्ट तपाईँ त्यहाँनिर भोलि नै माइती घर अगाडि सुटआउट हान्ने हुन्छ। म त्यतिसम्म पनि भइसक्यो क्या।
म मेन्टली कति फकडअप भइसकेँ त्यो मैले जसले तपाईँहरूले त सुन्नुहुन्छ है, मैले भोगिरहेको हो कि भोगेको मान्छेलाई थाहा छ नि त मेरो कति कुराहरू। अब हेर्नु, अब बाउको गल्तीले गर्दाखेरि सजाय हामीले पाइरहेछ नि त, न मेरो ममको गल्ती हो न मेरो गल्ती हो नि त। अब हाम्रो यो सबै के छ भन्दाखेरि कानुनमा उसमा मात्र कागजमा मात्र सीमित छ क्या, कार्यान्वयन छैन। धेरै वर्ष भइसक्यो तपाईँलाई विगत 8-10 वर्षदेखि म यही कुरामा हिँडिरहेको छु। के भन्नुभयो, विधेयक आउँछ विधेयक आउँछ, पर्ख पर्ख, ल मैले पर्खेँ है, विधेयक आयो 2080 सालमा राजपत्रमा प्रकाशन भइसकेपछि त्यो निर्देशन चाहिँ लागू हुनलाई, त्यो नीति नियम लागू हुनलाई कसैको पनि निर्देशन चाहिँदैन, मेरो अनुभव मैले पढे अनुसार है। तर खै त त्यो लागू भएको परिपत्र परिपत्र भनेर तपाईँलाई 14 महिनादेखि परिपत्र आएकै छैन भनेर झुलाइदिइरहनु भएको छ क्या। त्यो काम त मैले सिडिओसम्म गएँ, सिडिओले गर्ने हो नि त, होइन सप्तरीमा त्यही झुलाइदिइराख्नु भएको छ क्या। मैले जाने भनेको मेरो लागि मैले फर्स्टमा जाने भनेको त सिडिओ हो नि त, सिडिओ भनेको त जिल्लाको राजा हो नि त हो। उहाँले चाहिँ मेरो समस्या यहाँ ल्याइदिनु पऱ्यो, त्यो ड्युटी उहाँको हो कि। त्यही पनि म धाइरहेको छु, स्टिल मैले यो पाएको छैन, जहिले पनि हुन्छ हुन्छ भनेर। हामीलाई सान्त्वना चाहिएको होइन, हामीलाई अधिकार चाहिएको हो, अधिकार दिनु पऱ्यो। मेरो
जब टेलिभिजनमा हुँदाखेरि उहाँले पटक पटक हाम्रो आवाज उठाएको उहाँ हामी पुगेर गएका छौँ। यहाँ हेर्दाखेरि लगभग सबै समस्या आइसक्यो। यहाँ समस्या कहाँ नीतिमा देखिएन कि, यहाँ नियतमा समस्या देखिएको छ कि। त्यो नियत चाहिँ सुधार्नु पर्यो, मान्छेलाई चिन्नु पर्यो। सबै समस्या आइसकेको छ। म एउटा मात्रै कुरा गर्छु हाम्रो माननीयज्यूसँग र श्रीमान हाम्रो सचिवसँग। यो छलफल धेरै भयो, कार्यान्वयन नागरिकता विधेयक कार्यान्वयन भएको पनि एक वर्ष भइसक्यो, तर अहिलेसम्म तपाईँको कार्यविधि जारी गर्न सकेन। म एक अघि पनि भनेका थिएँ, जुन तपाईँको स्वघोषणा जुन ल्याइएको छ त्यो स्वघोषणा मात्रै यदि जारी गराउन सक्यो भने 90% प्रब्लम सल्भ हुन्छ। र हाम्रो गृहमन्त्रीसँग र श्रीमानज्यूसँग एउटै अनुरोध छ, यो धेरै छलफल भयो, हामीलाई एउटा फिक्स डेट चाहियो, फिक्स डेट चाहियो। त्यो फिक्स डेटमा चाहिँ यति दिनभित्र यो समस्या समाधान हुन्छ, यो समस्या समाधान हामी गरेर देखाउँछौँ र त्यो बिच तपाईँ गर्नुहुन्छ भन्ने विश्वास छ। यदि गर्नु भएन भने यति जुन दुःख पीडेको आँसु बगाएको छ त्यसको तपाईँहरूको श्राप लाग्छ। र हामी यति मान्छौँ कि तपाईँहरू यति गर्नुहुन्छ, पूर्ण विश्वास छ। र यति मात्रै होइन, जब तपाईँको बाउ विदेशी भएको खण्डमा जब फाइल लिएर जिल्ला प्रशासन कार्यालय गइन्छ तब त्यहाँको सचिवले फाइल देखेर फालिदिन्छ, एकैचोटि यस्तो यस्तो व्यवहार देखाउँछ, यस्तो यस्तो शब्द बोल्छ जो म यहाँ भन्न पनि सक्दिनँ। तपाईँहरूले एउटा हेल्प डेस्क राख्नु पर्यो नागरिकता विहीनहरूको लागि। जब जिल्लामा गएर नराम्रो व्यवहार देखाउँछ भने त्यसको कम्प्लेन डाइरेक्ट गृह मन्त्रालयमा गर्न सक्नु पर्यो। यति गरिदिनको लागि सबैतिरबाट म अनुरोध गर्छु। आशा छ, विश्वास छ यो समस्या तपाईँहरू गम्भीर रूपमा लिएर छिटै समाधान गर्नुहुन्छ। धन्यवाद।